हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई राई सिब्लिङ भ्लगमा। अनि आज चाहिँ म तपाईहरु सबैजनालाई गुड मर्निङ भन्दै र आजको भिडियो के हो भन्ने कुरा तपाईहरुले बाहिर टाइटल थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ आज बिहानै उठ्ने साथ पानी भर्न तल पँधेरीमा जाँदैछु, किनकि आज हाम्रो मेन धारामा चाहिँ पानी छैन रहेछ। हिजो बेलुका नि भरिएन, अब पानी सधैँ यसरी मर्छ भन्ने कुरा थाहा नभएर पनि हो, खरेली लागेको छ, यस्तो छ। त्यही भएर त्यही भएको कारणले गर्दाखेरि चाहिँ पानी चाहिँ अलिक कम कम आउनु थालिसकेको छ। र आजको वेदर चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहान बिहानै घाम डुब्ने जस्तो देख्नुहुन्छ साथीहरू। अनि पानी पर्ला पर्ला जस्तो छ, चिसो छ एकदमै। अनि त्यही भएर म तल पँधेरीमा पानी भर्नु जाँदैछु। हाम्रो चाहिँ त्यो उहिलेदेखिको पुर्खौली पँधेरो हो, त्यहाँ गएर म पानी भरेर लिएर आउँछु। म तपाईँहरूलाई देखाउने छु साथीहरू। यहाँ चाहिँ काकाहरूको माछा पोखरी छ, अनि यता मल बोकिसक्नु भएको छ। अनि हाम्रो पँधेरी चाहिँ त्यही हो, हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो पानी पँधेरी। अनि म चाहिँ यहाँ ठ्याक्क लगाएर जाँदैछु बिहान बिहान उठेर है त। उठेर एक कप तातो पानी खानुलाई पनि पानी थिएन, म थोरै चिया खाएर हिँडेको साथीहरू है त। अनि यो हो हाम्रो धारा चाहिँ पानी पँधेरी। यहाँबाट मैले पानी लगेर जानुपर्ने हुन्छ, तर यो पानी कस्तो छ, सफै छ होला भन्ने हामीलाई लागिरहेको छ। अनि ट्याक्क लिएर यस्तो देख्नुहुन्छ यता वरिपरि तपाईँहरूले। बिहानी पाखा यसरी यहाँ पानी भरेर ट्याक्क लगाएर जाने हो, यसरी आउँछ। खासै सफा चाहिँ छ जस्तो चाहिँ लागेन मलाई, तर यो पानी उमालेर खानुपर्ने हुन्छ। यसलाई खै के हो कसो हो मलाई पनि थाहा भएन है। पानी नभए चाहिँ के गर्नु होइन भन्ने पऱ्यो साथीहरू। मलाई लाग्छ एउटा थोरै पातलो खालको थाङ्ना लिएको भएदेखि हुन्थ्यो र थाङ्ना पनि ल्याइएन, सफा छ कि छैन होइन गाइस। यस्तो छ है गाउँमा खरेली लागेर ल्याउनु पर्ने थियो, तर मैले ल्याइनँ। यो धारा चाहिँ एकदमै हाम्रो प्रसिद्ध धारा हो। त्यो धाराको नाम चाहिँ पहिला उहिले उहिलेमा चाहिँ हामीले अन्तारे घाटको धारा भन्थ्यौँ। सब चलाउनु त सबैले चलाउने हो, यहीँ नुहाइ धुवाइ गर्ने हो। लुगासुगा यहीँ धुने कार्यक्रम चाहिँ हामीले गर्थ्यौँ साथीहरू। मैले चाहिँ साथीहरू पानी भरिसकेँ, अनि हातमुख पनि धोएर अब चाहिँ म घरतिर लाग्दैछु है। यति पानी बोकेर थोरै मात्र लगेको हो, भरे फेरि आउन सक्छ भनेर हो। यसलाई चाहिँ लगेर डाइरेक्ट खान चाहिँ मिल्दैन, किनकि यो सिमको पानी हो। भरे चाहिँ यसलाई चाहिँ लगेर ट्याक्क मिनट लगाएर तताएर मात्रै खान मिल्छ, डाइरेक्ट चाहिँ पिउनु हुँदैन साथीहरू। त्यसैले अब म बोल्न नि सक्दिनँ, भारी बोकेर घर लगेर अब ट्याक्कसँगले। तर।
घटाउ चल्छ र अलिअलि अलिअलि छिटो छिटो दिइहाल्छु को।
हाम्रो मम्मीको गुनासो मैले भाँडा माझिनँ भनेर आफै माझ्ने हुन्छ, पानी पनि छैन त्यही माथि धारामा है त गाइजहरू।
थोरै थोरै भएको बेलामा दिइहाल्नु पर्छ र।
Yes, my mom.